राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका खेलाडीहरूको पहलमा सप्तरीमा कभर्ड हल निर्माण गरिएको छ। खेलाडीहरूको लगानी र चन्दा संकलन मार्फत संकलित बजेटबाट कभर्ड हल निर्माण गरिएको हो। राजविराज नगरपालिकामा 70 फिट लम्बाई, 50 फिट चौडाई र 35 फिट उचाइको हल निर्माण गरिएको छ। करिब 50 लाखको लागतमा बनेको कभर्ड हल 14 धुर जग्गामा बनेको हो।
सुरुमा 4-5 जना मिलेर 1-1 लाख रुपियाँ दिएर हामी यसलाई कभर्ड हल निर्माण गर्नु भनेर समाजको सहयोग, निर्माण व्यवसायीको सहयोगले, अरू साथीभाइको सहयोगले नै हामी यो अगाडि बढाएको छौँ। यो उताबाट हामीलाई नेपाल सरकारबाट पनि कुनै पैसाहरू कुनै आएको छैन कहीँबाट। हामी असमर्थ अब भइसकेका छौँ भने पनि हुन्छ।
ब्याडमिन्टन, भारोत्तोलन, जुडो, कम्फू लगायतका प्रतियोगिता सञ्चालनका लागि हलको अभाव भएपछि खेलाडीहरूकै अग्रसरतामा कभर्ड हल निर्माण गरिएको हो। राजविराज स्थित हिमालयन क्लबले गत वैशाखमा मात्रै कभर्ड हल निर्माणको निर्णय लिएको थियो। पहिलो बैठकमै 7 लाख संकलन भएपछि कभर्ड हल निर्माणको कार्यले तीव्रता पाएको थियो।
अब हाम्रो जिल्लामा अब खेलकुदमा संलग्न भएको हुनाले हाम्रो जिल्लामा ब्याडमिन्टन कभर्ड हल नभएको, विभिन्न अब यस जिल्लाका मन्त्रीहरू पनि भए, तर सप्तरी जिल्लामा चाहिँ कसैले ब्याडमिन्टन कभर्ड हलको चर्चा पनि गरेनन्। सबै खेलाडीहरू मिलेर एउटा सप्तरी जिल्लालाई पनि खेलकुद विकासको सिलसिलामा चाहिँ हामी बसेर अनि त्यहाँबाट एउटा प्रक्रियामा चाहिँ तुरुन्तै 7-8 लाख रुपियाँ उठिहाल्यो।
कभर्ड हल निर्माण भएपछि स्थान अभावका कारण खेलाडीहरूले त्यसै बस्नुपर्ने र पलायन हुने अवस्थाको अन्त्य हुने विश्वास गरिएको छ।
हाम्रो सप्तरी जिल्लाको लागि यो सबभन्दा महत्त्वपूर्ण योगदान हो, किनकि यहाँको जुन के छ भने युवाहरूमा जुनसुकै वर्गको मान्छेहरूले के छ भने यो ब्याडमिन्टन खेल्ने या त जुन के हुन्छ फिजिकली उसको लागि चाहिँ धेरै योगदान पुर्याउँछ।
खेल क्षेत्रको विकासका लागि सरकारी निकायको मुख ताकिरहनु पर्दैन भन्ने यो गतिलो उदाहरण हो, जहाँ खेलाडीहरूको आफ्नै सक्रियतामा भव्य कभर्ड हल निर्माण भयो।